पाँचवटा हाम्रो शरीरमा पाँचवटा एलिमेन्ट्स छन्, थाहा छ? के के? पृथ्वी, जल, तेज, वायु, आकाश। पृथ्वी भनेको के हो? के?
पृथ्वी भनेको हामी बस्ने ठाउँ।
पृथ्वी भनेको हाम्रो शरीरको तत्त्व। जे कुरा मरेपछि माटोमा माटो बन्छ त्यो पृथ्वी हो, यो मड हो। मड भनौँ, पृथ्वी भनौँ, एउटै कुरा हो। मरेपछि माटो के के बन्छ? हड्डी बन्छ, मासु बन्छ। पृथ्वी, जल, पानी के के हो? खगान, सिका, के भन्छ, सिगान, खकार, पिसाब, रज धातु, रगत, मासुमा भएको तरल, हड्डीमा भएको तरल केही अंश हुन्छ हड्डीमा पनि, मज्जामा पनि तरल हुन्छ, बोन म्यारोमा, ती सबै के हो? जल हो। लगभग हाम्रो शरीरमा 70% भन्दा बढी जल हुन्छ। यदि जलको कमी 10% पनि भयो भने, जस्तो 70 भन्दा माथि हुन्छ, 60 भन्दा तल झऱ्यो भने मान्छे डिहाइड्रेसन भएर मर्छ। जल, पानी, पृथ्वी भयो, पानी भयो। अनि वायु, हामीले के गर्छौँ? इनहेल गर्छौँ, एक्सहेल गर्छौँ, श्वास लिन्छौँ, फाल्छौँ। जसलाई श्वास लिनेलाई श्वास भन्छौँ, फाल्नेलाई प्रश्वास भन्छौँ, होइन? लिन्छौँ, फाल्छौँ, लिन्छौँ, फाल्छौँ, देखिने यो हो। तर शरीरमा 49वटा मर्ग हुन्छ, त्यसमध्येमा 5वटा मुख्य वायु, प्राण, अपान, समान, उदान, व्यान। प्राणवायुले यो क्षेत्रमा काम गर्छ। मुटुको यो के भन्छ, फोक्सो, लङ्स, हार्ट, यसमा अपानले नाभिभन्दा तल, उदानले यहाँभन्दा माथि, समानले बिचमा, व्यानले सबै शरीरमा काम गर्छ। पाँचवटा वायु। अनि पाँचवटा उपवायु छन्, क्रिङ्कल, कुर्म, धनञ्जय, देवदत्त। हो, ती पाँचवटा वायु उपवायु जसले हाई गरिन्छ, हाच्छिउँ गरिन्छ, आँखा झिम्क्याइन्छ, होइन? धनञ्जय वायु भनेको मरेपछि पनि जान्न, मरेपछि पनि एउटा वायुले साथ दिन्छ धनञ्जयले। अनि वायु भयो, जल पनि थाहा भयो, पृथ्वी तत्त्व पनि थाहा भयो, वायु पनि थाहा भयो। वायुले आयुको ठेकान लगाउँछ। वायु गयो, जति सम्पत्ति भए पनि खरबैपति जाओस्, तर श्वास गयो भने निधन हुन्छ। निधन, निधन, निधन भनेको के? निशुल्क भने जस्तो निधन, not death, निधन, निशुल्क। अब धन छैन भनेको सबैभन्दा ठुलो सम्पत्ति वायु हो, के होइन? नत्र पैसा सम्पत्ति त यहीँ छोडेर जा हुन्छ त, किन निधन हुन्छ? सबभन्दा ठुलो धन पनि के हो? वायु। अब आकाश तत्त्व भनेको खाली, एम्टी। आँख खाली छ, नाकभित्र खाली छ, आन्द्राभित्र खाली छ, पाइप जस्तो छ कि छैन? छ। बोनभित्र, बोनमा पनि ठाउँ ठाउँ पाइप छ। हाम्रो नर्भस, सबै नर्भस सिस्टममा पाइप छ, छ नि होइन? त्यो के हो? जहाँ एम्टी छ त्यो आकाश हो। अब पृथ्वी तत्त्व गडबड भयो भने मान्छे मोटो हुन्छ, पातलो हुन्छ, यी शरीरमा बढी चर्बी आदि इत्यादि समस्या हुन्छ। जल तत्त्वको गडबड भयो भने डिहाइड्रेसन हुन्छ, बढी भयो भने पनि गडबड हुन्छ। जल तत्त्व कम भयो भने टाउको दुख्छ, प्रेसर लो हुन्छ, आलस्य आउँछ, हाई आउँछ, हाच्छिउँ हाई आउँछ, मान्छे एकदम लेजी हुन्छ, होइन? अनि जल तत्त्व बढी भयो भने पनि कुवामा खसेको मान्छे के भएर मर्छ? डुबेर होइन, पानी खाएर के भएर मर्छ? बढी पनि राम्रो होइन, हो र? अनि जल तत्त्वको गडबडले पनि विविध रोग लाग्छ। पृथ्वी जल, तेज भनेको अग्नि, धातु अग्नि सातवटा, रस, रगत, मांस, मेद, मज्जा, अस्थि, होइन, शुक्र, रस, यो सातवटा धातु अग्नि, पाँचवटा भूताग्नि, पञ्चमहाभूत, अनि एउटा जठराग्नि, 13 किसिमको अग्नि शरीरमा छ। सारा अग्निलाई बल दिने भनेको फेरि जठराग्नि हो। यो के भन्छ इङ्ग्लिसमा?
Not stomach, epigastrium. Stomach means आमाशय, एपिग्यास्ट्रियम भनेको जठर, संस्कृतमा जठर, जठर, एपिग्यास्ट्रियम। यसको टेम्परेचर कति हुन्छ थाहा छ? 37 degree Celsius. यस। अब अग्नि कम भयो भने के हुन्छ? अग्नि कम भयो भने आँखा देखिन्न, जिब्रोले च भन्यो भने त भन्छ, त भन्यो भने थ भन्छ, यस्तो हुन थाल्छ। बुढेसकालमा पच्दैन, खाएकै पच्दैन, हिँड्न सकिन्न, बोल्न सकिन्न, कुद्न सकिन्न, सुत्यो भने उठ्न सकिन्न, उठ्यो भने सुत्न सकिन्न। अग्नि कम भयो भने मान्छेको उत्साह उमङ्ग जुन छ त्यो सबै जान्छ, मान्छे हताश हुन्छ, उदास हुन्छ, निराश हुन्छ अग्निको गडबडले। अनि अब आकाश तत्त्व छ अन्तिममा, त्यसले चाहिँ मानसिक रोग लाग्छ। विदेशीहरू, हामी विकसित देशहरू जसलाई भन्छौँ, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू, उनीहरू ह्युमन एनाटोमी एन्ड फिजियोलोजीमा उनीहरूले ठुलो रिसर्च गरे जिन्दगीमा। तर रिसर्च त गरे, सुसाइड बढी हुन्छ, डिभोर्स बढी नै हुन्छ। किन? उनीहरूले मनलाई कसरी कन्ट्रोल गर्ने त्यो विद्या उनीहरूको अध्ययनमा आएन। हामीले जबसम्म आकाश तत्त्वलाई सन्तुलनमा राख्न सक्दैनौँ,